जय मसीह। आज 10 जनवरी 2020 तदनुसार 25 पौष 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ डर देखि आशासम्म। आज हामी परमेश्वरको वचन एफिसी 6:10-17 पाठ गर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। निराशापनको रोगले मेरो जीवनलाई विभिन्न प्रकारले वर्षौंसम्म पीडा दिइरहेको थियो। त्यो मध्ये एउटा कारक चाहिँ डरको आत्मा थियो। त्यसले मलाई शारीरिक रूपमा छातीमा अठ्याएको जस्तो एउटा असहजता दिँदथ्यो। फलस्वरूप हरेक कुराले मलाई डरको बन्धनमा पार्न सक्दछ भन्ने आभास मलाई हुँदथ्यो। त्यसैले प्राय म निन्दाबाट असिन पसिन हुँदै आधा रातमा बिउजदथेँ र ती समयहरूमा म निकै भयभीत हुने गर्दथेँ। आफ्नो बिस्तारामा म थरथर काम्दै लडिरहन्थेँ र उठेर बत्ती बाल्न पनि मलाई निकै डर लाग्दथ्यो। एक दिन मलाई माथिको वचनको पदले एउटा ठूलो प्रकाश दियो कि परमेश्वरले मलाई डरको आत्मा होइन, तर शान्त हृदयको आत्मा हालिदिनु भएको छ। मेरो मण्डलीको एकजना सल्लाहकारले मलाई उक्त पदमा भर पर्नको निम्ति सल्लाह दिनुभएको थियो, तर साँच्चै भन्नुपर्दा त्यो कुराले मलाई खासै सहायता गर्ला भन्ने विश्वास मलाई लागेको थिएन। तर केही समयपछि फेरि पनि पहिले जस्तै ऐठन पार्न लाग्दा मैले उक्त पदलाई आवाज निकालेर पढेर त्यसलाई दोहोऱ्याइरहेँ, किनभने अरू के गर्ने भन्ने विषयमा मलाई केही ज्ञान नै थिएन। त्यसपछि यो पदलाई वाचन गर्ने कुरा मेरो हरेक रातको निर्णय सरह भएको थियो र धेरै हप्तापछि मैले महसुस गरेको थिएँ कि मेरो भय र रोगमा निकै कमी आएको थियो। परमेश्वरको वचनको सत्यतालाई दोहोऱ्याएर बोल्ने कुराले ममा भएको कमी ल्याएको थियो। साँच्चै परमेश्वरको वचन यति शक्तिशाली छ कि उहाँमा म बलियो र साहसी भई खडा हुन सक्दछु। आमेन। आजको विचार, परमेश्वरको वचनले मलाई उत्साह दिँदा म खडा भई उभिन सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनको निम्ति धन्यवाद। तपाईँले सधैँ हामीलाई बल प्रदान गर्नुहुन्छ भन्ने निश्चित ज्ञानमाथि भर पर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका Teresa Naidoo, KwaZulu Natal, South Africa. आजको प्रार्थनाको विषय मानसिक रोगबाट पीडित भइरहेकाहरूका निम्ति।